सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकामा रहेको झिर्पु माध्यमिक विद्यालय हो यो। झलक्क हेर्दा कुनै संस्थागत भन्दा कम छैन यो विद्यालय। यसको मुख्य कारण हो सामुदायिक विद्यालयमा अभिभावक, विद्यार्थी अनि शिक्षकहरूको मोह। हरेक महिना अभिभावकहरूलाई विद्यालयमा बोलाउने र विद्यालयको अवस्था, विद्यार्थीको पठनपाठन सहित बालबालिकाको सिकाइ उपलब्धि अभिभावकलाई जानकारी गराइन्छ। निजी विद्यालय छाडेर झिर्पुमा अध्ययनरत विद्यार्थीहरू पनि यहाँको शिक्षण सिकाइबाट निकै प्रभावित छन्।
हाम्रो स्कुलमा हरेक चिजको व्यवस्थाहरू छ। स्टुडेन्टहरूलाई चाहिने सबै सबै फेसिलिटिसहरू छ, जस्तो कि साइन्स ल्याब छ, कम्प्युटर ल्याब छ, लाइब्रेरी छ। हाम्रो स्कुल शिक्षाको लागि मामलामा मात्रै राम्रो नभई स्पोर्ट्समा पनि धेरै राम्रो छ।
सामुदायिक स्कुल चाहिँ नराम्रो र बाहिरको स्कुल चाहिँ राम्रो भन्ने होइन, त्यस्तै हो, राम्रै छ हाम्रो स्कुल पनि। अनि हाम्रो स्कुलमा खाजाको पनि व्यवस्था छ, राम्रो व्यवस्था छ। चाइनिज भाषा पनि ल्याउनु भएको छ सरले।
500 भन्दा बढी विद्यार्थी अध्ययनरत यो विद्यालयमा विद्यार्थी मात्र होइन, अभिभावकहरू पनि विद्यालयको पठन पाठन र अन्य गतिविधिबाट सन्तुष्ट छन्।
अहिले बच्चाहरूको केही सुधार आएको छ। तपाईँको फाउन्डेसनबाट होइन, प्री 1 2 3 होइन, तपाईँको अहिले कक्षा 5सम्म पनि होइन सुधार आएको छ। विद्यार्थीहरू पनि बढिरहेको छ, अभिभावकहरूले पनि तपाईँको स्कुलमा आएर भनिरहेको छ होइन।
ड्रेसहरू अब राम्रो ड्रेसहरू आइरहेछ। दिवा खाजाहरू अब 6देखि माथि, 6सम्म मात्रै सरकारको थियो, 6देखि माथिसम्म भइरहेछ। अब दिवा खाजा ड्रेसहरू सस्तोमा ड्रेस स्कुलले ल्याएर अब सिलाइ ज्याला मात्रै लिएर गरिरहेको छ, राम्रो लागेको छ मलाई।
यस्तै बालबालिकालाई गुणस्तरीय शिक्षा दिन शिक्षकले पढाउने मात्र होइन, सामग्रीसहित सिकाइ अभियान पनि सञ्चालन गरेको छ। कक्षा 1 देखि 12 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था छ।
अहिले चाहिँ गाउँठाउँका एउटा चाहिँ असहाय गरिब विद्यार्थीहरूलाई कसरी शैक्षिक रूपमा चेतना बनाउने, उनीहरूलाई शैक्षिक रूपमा कसरी चाहिँ हामी भोलि भविष्यमा शिक्षाको आवश्यकता छ भन्ने कुरा देखाउनको लागि विभिन्न प्रयासहरू अब खेलको माध्यमबाट, उनीहरूलाई दिने अन्य सुविधाहरूबाट, छात्रवृत्तिको तर्फबाट हामीले प्रयास गरेर अलिकति विद्यार्थी सङ्ख्या बढाउने र साथसाथै गुणस्तरीय शिक्षालाई पनि प्रदान गर्ने प्रयास गर्दै गइरहेका छौँ।
जिल्लाको उत्तरी भेगमा रहेको चीनको सीमासँगै जोडिएको यो विद्यालय भौगोलिक हिसाबले विकट क्षेत्रमा पर्दछ। तर सबैको इच्छा शक्ति र मेहनत भयो भने कुनै निजी विद्यालयभन्दा कम हुँदैन भन्ने यस विद्यालयले देखाएको छ। आगामी दिनमा नयाँ शैक्षिक कार्यक्रम सँगसँगै आधुनिक शिक्षा प्रणालीमा लैजाने विद्यालयको तयारी छ।
अभिभावकहरूको आकर्षण, जनप्रतिनिधिको आकर्षण अथवा जुन सरकार पक्षको आकर्षण विश्वास थिएन। अहिले मैले तपाईँको जस्तै मेन कुरा त यो एक वर्ष पुरै मान्छेहरूको ध्यान आकर्षण गर्न सफल भएको छ एक। दोस्रो कुरा अब तपाईँको जस्तै अब मेरो कार्यकाल 2 वर्ष छ। यो अघि मैले भने जस्तै अब यो चाहिँ तपाईँको जस्तै सिन्धुपाल्चोकको एउटा गुणस्तरीय शिक्षाको केन्द्र हो झिर्पु मावि र त्यसको निम्ति चाहिँ तपाईँको जस्तै के के गर्दा चाहिँ तपाईँको जस्तै त्यसको गुणस्तर राम्रो हुन्छ भन्ने तरिकाले मैले अहिले सोचिरहेको छु। त्यसभन्दा सिकाइ उपलब्ध पनि अब तपाईँको जस्तै माथि लानुपर्छ भन्ने तरिकाले एउटा प्लानिङसहित अगाडि बढिरहेको छ अब अहिले चाहिँ।
विद्यार्थीको सुन्दर भविष्यका लागि फरक र बढी मेहनत गरेमा सामुदायिक विद्यालय पनि विद्यार्थी अभाव नहुने दृष्टान्त झिर्पु माध्यमिक बनेको छ। देशमा कतिपय यस्ता विद्यालयहरू छन् जसले नगण्य शुल्कमा निजी विद्यालयभन्दा राम्रो शिक्षा दिन्छ। अन्य सामुदायिक विद्यालयहरूले पनि यस्ता विद्यालयबाट सिक्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि।